अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ र यो मर्जका लागि, एकीकरणका लागि धेरै समय खर्च गर्दाखेरि फेरि पनि नागरिक मुक्ति पार्टी र जनमतका साथीहरू घर फर्किने र फेरि पनि आउनु पर्दाखेरि नागरिक मुक्ति पार्टी र जनमतका पार्टीका कार्यकर्ता नेताहरूको आर्थिक भार थपिने भएका कारणले चाँडोभन्दा चाँडो चाहिँ यो पार्टी एकीकरणका लागि पहल गरौँ भनेर मैले चाहिँ निवेदन गरेको थिएँ। माननीय लालदेव बुवा पनि हुनुहुन्थ्यो र उहाँले सहर्ष स्वीकार गर्नुभएको छ। म आशा गर्छु जनमत पार्टीका उपाध्यक्ष अब्दुलजी, प्रवक्ता शरदजीले पनि यो कुरा चाहिँ आफ्ना पार्टीका अध्यक्ष डाक्टर सुकीसँग राख्नुहुनेछ र हामी छिट्टै पनि पार्टी एकीकरणको चरणमा जानेछौँ। र फेरि पनि म मानवाधिकारका रक्षक सर्वोच्च अदालत जसले 2-3 घन्टामा नै आफ्नो निर्णय सुनायो र मानवाधिकारको रक्षाको लागि एउटा कदम उठायो, म फेरि पनि सर्वोच्च अदालतप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मिडियाका साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसै गरी पत्रकारिता, यसै गरी एउटा मानव अधिकारका रक्षक र पहलकदमी बन्नुहोला भन्ने विश्वास लिएको छु। र डाक्टर आएको छ, मैले पाएको छु। त्यसैले मैले ढिलो नगरिकन आफ्ना विशेष सम्बोधनका लागि पार्टीका जन्मदाता, नागरिक मुक्ति पार्टीका नेता, माननीय पहिचानवादी नेता माननीय रेशम लाल चौधरीज्यूलाई यो विशेष सम्बोधनका लागि म मञ्चमा निम्ताउन चाहन्छु र ताली बजाएर यहाँहरूको स्वागत गर्न चाहन्छु।
पार्टी एकताको घोषणा अझै हुनुपर्छ, पार्टी एकताको घोषणा अझै हुनुपर्छ। जो फर्किसके पनि पार्टी एकताको घोषणा अझै हुनुपर्छ, पार्टी एकताको घोषणा अझै हुनुपर्छ। हामी आवाज उठाइरहेका छौँ, पार्टी एकता अझै हुनुपर्छ, पार्टी एकता अझै हुनुपर्छ।
धन्यवाद, धन्यवाद उहाँलाई धेरै आफ्नो जुन हामीलाई माया दिनुभयो उहाँको लागि धन्यवाद दिन चाहन्छौँ। र आज हामी हाम्रो संरक्षकज्यू अलिकति तनावमा हुनुहुन्छ, उहाँलाई पनि रेस्टको खाँचो छ, किनभने बिहानदेखि हामी यति तनावमा छौँ भनेदेखि माननीयजीलाई कति तनाव भएको होला, त्यसैले आजैलाई नगरौँ। त्यसपछि मैले माननीय रेशम लाल चौधरीज्यूले विशेष सम्बोधनका लागि निम्त्याउँछु।
धन्यवाद। उद्घोषक मित्र, उहाँले भन्नुभयो दाई थाक्नु भयो होला, माया लाग्छ आफ्नो दाईको निर्माणको, त्यस कारणले उहाँले म प्रति दर्शाएको प्रेमलाई म धन्यवाद दिन चाहन्छु। तर म खेलाडी मान्छे, बचपनदेखि आजसम्म मैले मेरो शारीरिक व्यायामलाई निरन्तरता दिँदै आएको छु। म थाकेको छैन, म हौसिएको छु, उत्साहित भएको छु। आज अचानक भएको घटनाप्रति र यो घटना झुटो हो भनेर सम्मानित सर्वोच्च अदालतले यति छिटो लिएको एक्सन र मलाई दिएको न्यायप्रति सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। म कलाकार मान्छे, म 2043 सालबाट गीत गाउन थालेको, 49 सालदेखि रेडियो नेपालमा मेरो गीत रेकर्ड हुन्थ्यो। नेता बन्ने मेरो चाहना होइन, तर बाध्यताले मलाई नेता बनाइदिन्छ। मेरो इच्छा र मेरो बालापन र मेरो जिन्दगीमा मैले चलाएका कलमहरू र मैले गाएका गीतहरूले जहिले पनि समाज र बस्तीलाई उजागर गर्थ्यो। म एउटा क्रान्ति गीत सम्झिन चाहन्छु। आकाशैमा बादल छैन पानी पर्यो परेली जालैमा, सामन्तीको नाइके हुन्न धनले पार्यो माकुरी जालैमा। आकाशैमा बादल छैन, पानी पर्यो करेली जालैमा, सामन्तीको जनाइ के हुन्न, कसले पार्यो माकुरी जालैमा। आज दिनभरि म माकुराको जालो जस्तै। दिल्ली बजार सदरखोर आजको मेरो दिन अत्यन्त राम्रो उत्साहित थियो। म गएँ, साथीहरू निराश थिए, म खुसी थिएँ। भेट्न आउनेहरूले आँसु झार्थे, म मुस्कान दिन्थेँ। त्यो उहिलेदेखि अहिलेसम्म चलिआएकै छ। मुस्कुराउनु पर्छ, मुस्कान नै विजय हो। म दिल्ली बजार सदरखोरमा जुन बिस्तारामा सुतेको थिएँ, आज त्यही बिस्तारा मलाई देखाइयो। आफू सुत्ने बिस्तारामाथि मैले पालेको मुसा सेरुलाई खोजेँ, सोधे सेरु जिउँदैछ कि छैन? अनि साथीहरूले भन्नुभयो मुसाको आयु 2 वर्ष कहाँ हुन्छ दाइ, मरिसक्यो होला। अलिकति मन अमिलो भयो। भित्रको मन्दिरहरूमा देउता ढोगे, केही मागेन र गुनासो पनि थिएन। ठिक समयमा म परेवालाई चारा हाल्थेँ, परेवालाई चारा हालेँ। मेरो स्वास्थ्य परीक्षण भयो, न त मेरो प्रेसर बढेको थियो न त मेरो सुगर नै। म स्वस्थ थिएँ, तन्दुरुस्त थिएँ, अहिले पनि स्वस्थ छु, तन्दुरुस्त छु। जेलमा बस्दा मैले एउटा गीत लेखेको थिएँ श्रीमानहरूका निमित्त। कटघरमा उभिएर जति सत्य बके पनि न्याय पाउँ भन्दै हजुर सयौं पटक झुके पनि, निरीह ठन्डा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। हे श्रीमान न्याय देऊ हामीलाई, क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई मर्न पाइँदैन। त्यही जेलमा गीत लेखेका थिएँ मैले। पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोषी पनि तिरस्कृत हुन्छन्, तिरस्कृत हुन्छन्। सुदूरपश्चिममा उदाएको पार्टी, पश्चिमबाट उदाएको पार्टी र अहिले राजनैतिक वृत्तमा पश्चिमको राजनैतिक शक्ति र पश्चिममा देउडा बडा चर्चित छ। मलाई देउडाको एउटा टुक्का भन्न मन लाग्यो। सम्मानित गृहमन्त्री मेरो दाई रमेश लेखक पनि गृहमन्त्री हुनुहुन्छ, उहाँलाई पनि देउडा मनपर्छ। माननीय परराष्ट्र मन्त्री आरजु देउवा राणाजी, उहाँ पनि डोटीको हुनुहुन्छ, उहाँलाई पनि डडेलधुराको, उहाँलाई पनि देउडा मनपर्छ। विशेष त आजभोलि साङ्गीतिक क्षेत्रमा म पश्चिमको देउडालाई तोड मतोड गरेर गाएको देख्छु, बडा चित्त दुख्छ। नन्द कृष्ण जोशी र नरेन्द्र राज रेग्मीको मन कति दुख्दो होला। तर म थारूको छोरा भए पनि देउडालाई कहिले बिगारिन। यो टुक्का सम्पूर्ण सुदूरपश्चिमको तर्फबाट राज्यका लागि, जनताका लागि, साहित्यकारहरूका लागि, तपाईहरूका लागि। अषाढका महिना क्या पढ्यो, क्या पढ्नु थियो, चिड्को पढ्यो। अषाढका महिना क्या पढ्यो, क्या पढ्नु थियो, चिड्को पढ्यो। सबैका भाग मासु पढ्यो, मेरै भागो फिड्को पढ्यो। यस्तो क्या दिन आयो। र म सानो छँदा हाम्रा गाउँहरूमा जुन बेथिति हुन्थ्यो, जुन एउटा समुदायले अर्को समुदायमाथि अपहेलना गर्ने त्यो परिप्रथा आजसम्म जिउका त्यो छ। मैले चलाउने त उही हो, सङ्गीत, हार्मोनियम अनि आवाज। खहरे खोला उर्लेर आयो, असरैको भेलमा परेर, कहिले हुन्छन् गरिब सुखी शोषकैको जालमा परेर। त्यो मेरो सोधाइ हुन्थ्यो। दरबार घटना घट्यो, कलाकार मान्छे पीडा र चिन्ताले शोकमा बदलिए। अनि गीत लेखेँ ज्येष्ठ 19 गते शुक्रबारको रातमा, र मैले सङ्गीत गरेँ। ईश्वर अमात्यजीले गाउनुभयो। त्यो मैले भन्नुपर्ने धेरै कुराहरू छन् थिए र पनि धेरै टाढा टाढाबाट आउँछ उत्साह बोकेर पार्टी एकताका निमित्त आउनु भएको थियो। यो दुर्घटना भयो, संजोगले केही समयको वज्रपात भए तापनि हामीले सम्मानित न्यायालयलाई धन्यवाद दिनुपर्छ, जसले निर्दोषलाई एक क्षण पनि कटघरामा राख्नु हुँदैन भनेर हामीलाई आजाद हुन हामीलाई सहयोग गर्नुभयो, न्याय दिनुभयो। र त्यसै गरी मलाई लाग्छ मैले सोध्न पाएको छैन, मैले भन्न पाएको छैन, तर धेरै साथीहरूको सल्लाह छ कि भोलि एक दिनमा छलफल गरेर अब हामी आइसक्यौँ, त्यति टाढाबाट आइसक्यौँ, धेरै मेची महाकालीबाट आइसक्यौँ, भोलि एक दिन थाती राखेर पर्सिको दिनमा सहमति गरेर नागरिक जनमत पार्टीलाई उत्साहका साथमा गाउँ गाउँमा यो राजनीतिक रङ्ग लिएर जानेछौँ भन्ने मैले अपेक्षा गरेको छु। मेरा निमित्त दुःख पाउनुभयो।
एउटा कुरा, आजै चोर आएर चोरेर लग्यो भने के गर्ने?
र
हामीलाई डर लागेको छ रेशमजी, रेशम बाबु।
र चिन्ता नगर्नुहोस्। र म चाहन्छु यो बेला हामी अत्यन्त उग्र हुने बेला छैन, हामी एकदम संयमित हुने बेला छ। हुन्छ यस्तो दुर्घटना, कसैले कसैलाई आरोप लगाएर आक्षेप लगाएर हामीले उन्मुक्ति पाउँदैनौँ। भयो गयो, न्याय पायौँ। र मलाई लाग्छ मैले नागरिक जनमत पार्टीको अध्यक्षको अपेक्षा गरेको थिएँ, तर हाम्रो उपाध्यक्ष अब्दुल खान र प्रवक्ता शरद यादवजीले बोल्नुभयो। हामी अपेक्षा गर्छौँ कि पर्सि एकीकरण हुन्छ र जे जस्तो राजनीतिक समाचार हुन्छ, हाम्रो महासचिव द्वय गङ्गाराम डङ्गौरा, माननीय गङ्गाराम डङ्गौरा र हाम्रो ठाकुर सिंह थारूजीले यसलाई प्रवाहित गर्नु नै हुनेछ। र त्यसै पनि तपाईँहरूको माझमा सबैले मैले भनेको एउटा आग्रह मात्रै हो कि एउटा सरसल्लाह गरेर पर्सिको दिनमा हामी पार्टी एकीकरण गर्छौँ। आइसक्यौँ, एक दिन पर्खेर भए पनि, सहमति र सम्झौता गरेर भए पनि पर्सि नयाँ उद्घोष, नयाँ राजनीतिक पार्टी, नयाँ रङ्ग, नयाँ उत्साह र उमङ्ग लिएर हामी घर फर्किनेछौँ भन्ने अपेक्षा लिएको छु। यति भन्दै अब धेरै बोल्नुभन्दा पनि यो माइक्रोफोनले मलाई कति साथ दिइरहेको छैन, यो माइक्रोफोनले आवाज तान्दो रहेछ, धेरै खसखस तुल्यायो। ठिकै छ, अहिलेसम्म तपाईँ पर्खेर बस्नुभयो, यो धैर्यतालाई सम्मान गर्दै भोलि फेरि पर्सि फेरि राजनीतिक एकता नागरिक जनमत पार्टीका निमित्त सबैजनासँग उपस्थित हुनेछौँ। सबैजनाले अब अहिले अध्यक्षजी पनि हुनुहुन्न, अब ठिकै छ, गर्नुपर्छ भने पनि गरौँला, त्यस कारणले गर्दाखेरि ठिकै छ, ठिकै छ।
तपाईँहरू शान्त हुनुभयो भने चाहिँ कुरा हुन्छ नि। जनमत पार्टीको अध्यक्ष माननीय सीके राउतजी व्यस्त हुनुहुन्छ अहिले, सायद उहाँ यहाँ आउनुभएको भए अहिले नै हुन्थ्यो होइन। हामीले छलफल गर्नुपर्ने हुन्छ। हजुरहरूको भावना हामीले बुझेका छौँ। हो।
अब हो अहै राम्ररी भन, अहै कोर्मीलाई भन, अहै कोर्मीलाई भन, अहै पार्टी एकता अहै हुनै पर्छ, अहै हुनै पर्छ, अहै रातै र बिते, अहै बिहानी भए, अहै जे भए पनि, अहै पार्टी एकता अहै हुनै पर्छ, अहै नागरिक, अहै जनमत पार्टी, अहै अभिवादन, अहै जय नागरिक, अहै चुनाव चिन्ह, अहै ढकिया हुन्छ, अहै ढकिया हुन्छ, अहै ढकिया हुन्छ। तपाईहरु सम्झौता गर्नुहोस्, धन्यवाद। जय नागरिक। कोरा त्यो विभत्स रगतले रङ्गिए कुरा, त्यो एउटा स्मरण थियो। म थारूको छोरा, भजन गाउँथे। कहिलेकाहीँ भजन गाउँदा भगवानसँग पनि चित्त दुख्थ्यो। अनि म भगवानलाई भन्थे भजनमै, आँखा दिएर पनि अन्धो किन बनायो है शिव शङ्कर, वस्त्र दिएर पनि नाङ्गो किन बनायो है शिव शङ्कर, शिव शङ्कर शिव शङ्कर जय जय शिव शङ्कर, शिव शङ्कर शिव शङ्कर जय जय शिव शङ्कर। मैले मेरो जिन्दगी।